नमस्ते, सूर्य ढकाल, बाँके क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्यको उम्मेद्वार, घर चाहिँ कोलपुर चपरगढी वडा नम्बर 12। यही फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुन गइरहेको छ। अहिलेको निर्वाचन कुन पृष्ठभूमिबाट हुन गइरहेको छ भन्ने कुरो सबै सञ्चारकर्मी, मतदाता र आम नेपाली नागरिकलाई थाहा भएको विषयवस्तु नै हो। अहिलेको निर्वाचनले केही त्यस्ता प्रश्नहरू उब्जाएको छ। सिंहदरबार जलाउनेहरूलाई मतदान गर्ने या सिंहदरबारमा आगो लगाउनेलाई मतदान गर्ने भन्ने प्रश्न छ एउटा। देशको शासन सत्ता नेपाली नागरिकहरूले नै चलाउने कि विदेशीको इसाराबाट सञ्चालित भएका व्यक्तिहरूले चलाउने भन्ने दोस्रो प्रश्न छ। नेपाली समाजलाई शान्तिपूर्ण ढङ्गले परिवर्तन गर्न सकिन्छ या हिंसा, हत्या, लुटपाट, अपहरण यो शैलीबाट अगाडि बढाउने भन्ने तेस्रो प्रश्न छ। राष्ट्रियता, लोकतन्त्र र संविधानको रक्षा गर्ने या यिनलाई कमजोर बनाएर जाने, यो चौथो प्रश्न छ। यिनै प्रश्नको बीचमा हामीले प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्नुपर्नेछ, मतदान गर्नुपर्नेछ, हैन? यी चारवटा प्रश्नको उत्तर यो निर्वाचनले दिन्छ भन्ने त्यो विश्वास मैले लिएको छु। अब अहिले म नेकपा एमालेको तर्फबाट दोस्रो पटक उम्मेदवारको रूपमा चुनावी मैदानमा छु। यसपटक मेरो पार्टीले यो क्षेत्र नम्बर 1 बाट सर्वसम्मत ढङ्गले मलाई उम्मेदवारी सिफारिस गर्यो। पार्टीले पनि तपाईँ नै लड्नुपर्छ भन्यो र मलाई मतदान गर्ने धेरै साथीहरूसँग मैले सोधेँ, म चुनावी मैदानमा आउँ कि नआउँ, तपाईँहरूले के भन्नुहुन्छ, मैले प्रश्न गरेँ। र 26,500 मध्ये मैले अधिकांशसँग सोद्धाखेरि तपाईँ आउनुपर्छ, तपाईँ फेरि पनि चुनावी मैदानमा आउनुपर्छ, किनकि हामीले तपाईँलाई 5 वर्षको लागि निर्वाचित गरेका थियौँ, तपाईँले 2 वर्ष मात्रै काम गर्ने अवसर प्राप्त गर्नुभयो, त्यस कारणले बाँकी समयको निम्ति पनि तपाईँले काम गर्नको निम्ति तपाईँ आउनुहोस् भनेर अधिकांश मतदाताले भनेको हुनाले म चुनावी मैदानमा छु। 2 वर्ष तपाईँले के गर्नुभयो भनेर अहिले प्रश्न छ। म निर्वाचित भइसकेपछि केही त्यस्ता महत्त्वपूर्ण कामहरू मैले सुरुवात गरेको छु र मैले निर्वाचनको बेला पनि मैले केही त्यस्ता मुद्दाहरू उठाएको थिएँ। म निर्वाचित भइसकेपछि ती मुद्दाहरू, ती विषयहरू 6 महिनाभित्रमा सुरुवात गर्न सकिनँ भने तपाईँहरूले मलाई अयोग्य घोषणा गर्नुहोला भनेर मैले प्रश्न गरेको थिएँ अघिल्लो पटक मत माग्ने सन्दर्भमा। जस्तै सिद्धुरामा घाटदेखि नर्सरीसम्मको त्यो पुल निर्माण गर्ने कामको सुरुवात गर्न सकिनँ भने त्यो अहिले सुरुवात भएको पहिलो काम। हुलाकी राजमार्गका अधुरा पुलहरू 6वटा पुल छन्, 3वटा पुलहरू काम सुरुवात भइरहेको छ। ती कामहरू मैले सुरुवात गर्न सकिनँ भनेर भनेको थिएँ, ती कामहरू सुरुवात भएको छ। निकुञ्ज र सँग जोडिएका अथवा निकुञ्ज वन्यजन्तु र मानव बीचको जुन द्वन्द्व छ त्यो समस्यालाई समाधान गर्नको निम्ति केही नीतिगत सुधार गर्नुपर्ने। ती नीतिगत सुधार अन्तर्गत जस्तै जङ्गली जनावरले आक्रमण गर्यो भने अथवा चाहिँ जङ्गली जनावरबाट कोही मृत्यु भयो भने पहिला 1.5 लाख पाउँथ्यो, अहिले 10 लाख पाउँछ, त्यसलाई हामीले सुधार गरेका। मध्यवर्ती क्षेत्रमा बाटो बनाउन, पुल बनाउन, ढल निकास गर्न, त्यसपछि गएर तपाईँको नाली निर्माण गर्न, विद्युत विस्तार गर्न पाइँदैन थियो, त्यो निकुञ्जले रोक्थ्यो। तर अहिले चाहिँ सङ्घले, प्रदेश र स्थानीय तहले बजेट विनियोजन गर्यो भने मध्यवर्ती क्षेत्रभित्र घना बस्ती भएको ठाउँमा काम गर्न सकिने त्यो कानुनी हिसाबले हामीले सुधार गरेका छौँ र मध्यवर्ती क्षेत्रको तारबारलाई हामीले अगाडि बढाएका छौँ। तेस्रो भनेको राप्ती सोनारी र नारायणपुरलाई केन्द्रबिन्दु बनाएर त्यहाँका युवाहरूलाई रोजगारी प्रदान गर्नको निम्ति बैजापुर औद्योगिक ग्राम हामीले स्थापना गरेका छौँ। त्यो काम अहिले अगाडि बढिरहेको र खल्ला जगडे र विशम्बरपुर, भक्तखोलाको डाइभर्सन, चुके नालाको तटबन्धन, यो भनेको असाध्यै जनतालाई चाहिँ समस्याको यी क्षेत्रहरू थिए। यी क्षेत्रहरूमा अहिले बजेट विनियोजन भएको छ, काम पनि भइरहेको छ। भक्तखोलाको डाइभर्सन काम सम्पन्न भएको छ, चोके नालाको तटबन्धनलाई 15 करोड छुट्टिएर काम अगाडि बढेको छ र खल्ला झगडे र विश्वम्भरपुरमा चाहिँ 10 करोड रुपियाँ विनियोजन भएर काम भइरहेको छ। जस्तै कचनापुरको चाहिँ मधुवा, राजपुर र ढकेरीको चाहिँ माधवमा पक्की पुल बनाउने विषय पनि अहिले त्यो डिपिआर भएर काम अगाडि बढेको छ। र मटैयादेखि बेतानीसँग जोड्ने राप्ती नदीमा चाहिँ झुलुङ्गे पुलको लागि डिपिआरको लागि पैसा छुट्याइएको छ। अधिकांश विद्यालयका अधुरा भवनहरू छन्, अब ती अधुरा भवनहरू पनि पुरा गर्ने गरी केही अगाडि बढेका छन्। त्यसैले मैले भन्न खोजेको, मैले जोड्न खोजेको कुरा के भने यहीँ तपाईँले कोलपुरमा पनि हेर्नुभयो भने त्यहाँ कबड हल हाम्रो यहीँ 13 बिघामा अहिले त्यहाँ पनि रङ्गशाला बनिरहेको छ। ती अधुरा कामहरूलाई पुरा गर्नको निम्ति पनि मेरो उम्मेदवारी यसबाट निरन्तरता छ। हिजो मैले सुरुवात गरेको र त्यसलाई पुरा गर्नुपर्ने। जस्तै राष्ट्रिय गौरवको योजनामा हेर्नुभयो भने म माननीय नहुने बेलासम्म बजेट एकदम कम आउँथ्यो। अहिले हेर्नुभयो भने 2 वर्षको पिरियडमा हेर्नु ठ्याक्कै डबलिएको छ। अहिले 1 अरब 70 करोड अहिले परेको छ। सधैँ 50-60 करोड त परिरहन्छ, कोही माननीय नभए पनि पर्छ। तर म माननीय भइसकेपछि त्यो राष्ट्रिय गौरवको योजनालाई बेलैमा सम्पन्न गर्नको निम्ति त्यो विगतको भन्दा ठ्याक्कै त्रिबल बजेट पार्नको निम्ति म सफल भएको छु। त्यसैले मैले समग्र आफैले परीक्षा प्रश्न गरेर म योग्य हो कि अयोग्य भनेर मैले प्रश्न गरेँ भने यो कामको हिसाबले म चाहिँ उत्कृष्ट नम्बर ल्याएर पास भएको छु भन्ने लाग्छ। अब मैले धेरै बजेट ल्याएँ कि धवल शमशेरले ल्याउनु भयो, मैले धेरै बजेट ल्याएँ कि किशोर सिंह राठौरले ल्याउनु भयो, मैले धेरै बजेट ल्याएँ कि मेरो छिमेकी जिल्लाका माननीयले ल्याउनु भयो भने हेर्नुभयो भने बाँके र बर्दियाका यी निर्वाचन क्षेत्रमा यी दुई आर्थिक वर्षमा परेको बजेटको बारेमा तपाईँले अध्ययन गर्नुभयो भने म एक नम्बरमा, म अरूको भन्दा बढी बजेट ल्याउने काम मैले गरेको छु। र यो 2 वर्षको पिरियडमा जनतासँग बढी सम्पर्क सम्बन्ध गर्ने व्यक्तिमा पनि म पर्छु। र यो 2 वर्षको पिरियडमा आफूलाई दलको नेताले दिएको समयमा आफ्नो विषयवस्तुमा कुरा राख्नेमा पनि म एक नम्बरमा पर्छु। चाहे विशेष समय होस्, चाहे शून्य समय होस्, चाहे तपाईँको विधेयकमाथिको कुरा प्रश्न होस्, चाहे तपाईँको संशोधन विधेयकमाथि संशोधन राख्ने कुरा होस्, चाहे समितिमा आफ्ना कुराहरू राख्ने कुरा होस्, र राष्ट्रिय राजनीतिलाई प्रभाव पार्ने विषयवस्तु उठान गर्ने विषयमा पनि म एक नम्बरमै पर्छु भन्ने जस्तो लाग्छ। भन्नाले मेरो तहको जस्तै अब म मन्त्री होइन, मन्त्रीले जुन भूमिका खेल्छ त्यो त माननीयले खेल्न सक्दैन, तर माननीयको हिसाबले हेर्नुभयो भने मैले आफ्नो 2 वर्षको पिरियडलाई मैले चाहिँ जे भूमिका निर्वाह गर्नुपर्ने हो त्यो भूमिका मैले प्रभावकारी ढङ्गले खेलेको छु भन्ने विश्वास छ। अब ती म बोलेका भिडियोहरू भिजुअलहरू चाहियो भने पनि मैले उपलब्ध गराउन सक्छु।
पछिल्लो समय पुरानो राजनीतिक दलका नेताहरूलाई चाहिँ युवा पुस्ताले लगायत नागरिकहरूले स्वीकार गरिरहेको अवस्था चाहिँ छैन। नयाँ अनुहार हेर्न चाहिरहेको बेलामा नयाँ दल आइरहेको छ प्रतिस्पर्धाको हिसाबले हेर्ने हो भने यस्तो अवस्थामा चाहिँ आगामी निर्वाचनमा चाहिँ पुरानो दललाई चुनावी प्रतिस्पर्धामा उत्रिनको लागि कतिको चुनौती छ?
होइन, अब हामीले कुरा बुझाउनु पर्नेछ र धेरै कुरा बुझ्दै पनि हुनुहुन्छ। म दुई तिनवटा प्रश्न उठाउन चाहन्छु। नेताका छोराछोरीहरू विदेशमा पढ्न गए अथवा विदेशमा बसे प्रश्न थियो होइन। त्यो जगमा अहिले बनेको सरकारका अहिले जो सरकार बनेको छ, अहिलेको प्रधानमन्त्री र मन्त्रीहरूका छोराछोरी कहाँ छन् भनेर सोध्नुभयो भने सबै विदेश छन्। उनीहरूले उठाएको प्रश्न र उनको व्यवहारमा तारतम्य मिल्यो कि मिलेन, पहिलो कुरा। अब समानुपातिकमा अहिले पुराना पुराना दलहरूले दुरुपयोग गरे, ठुला बडा र हुने खानेहरूलाई मात्रै समानुपातिक कोटामा राखे। समानुपातिक भनेको सीमाङ्कित वर्ग, क्षमता भएको, योग्यता भएको, तर पहुँचको आधारले नीति निर्माण तहमा नपुगेको त्यो समुदायलाई ल्याउनुपर्छ भनेर उनीहरूले अगाडि सारे। अहिले उहाँहरूले समानुपातिकमा ल्याएका व्यक्तिहरूको तपाईँले उनीहरूको चाहिँ बायोडाटा हेर्नुभयो भने हामीभन्दा अझै अझै माथि उठेर होइन, हामीले त बरु जस्तै हाम्रो शान्ता चौधरी तपाईँले सुन्नुभएको छ, कमलरी हुनुहुन्थ्यो, उहाँलाई हामीले ल्याएर माननीय बनायौँ। जस्तै बर्दियाको शान्ता चौधरीलाई हेर्नुभयो भने हामीले कमलरीबाट हामीले माननीय बनायौँ। जस्तै बर्दियाको पहिलाको काशी चौधरीलाई हेर्नुभयो भने हामीले कमैयाबाट हामीले माननीय बनायौँ। एमालेको तपाईँले हेर्नुभयो भने हामीले त्यो समुदायलाई राष्ट्र निर्माणको मूलधारमा हामीले ल्याएका छौँ। तर अहिले नयाँ भनेकाहरू समानुपातिकको दुरुपयोग गरेका भनेकाहरू तपाईँले देख्नु भएको छ त। मेरो दाजुको छोरो चन्द्र ढकाल यो देशको उद्योगपति हो, नेपालमा कर तिर्नेमा दोस्रोमा पर्नुहुन्छ। मेरो दाईको छोरो चाहिँ रासोपाले अहिले चाहिँ दोस्रो नम्बरमा राखेको छ। यो पहिलो प्रश्न। जस्तै हिजो मिनबहादुर गुरुङले नेकपा एमालेको पार्टी कार्यालय बनाइदिन्छु भने बापत उसको 12 ठाउँमा उसको अपार्टमेन्टहरू जले होइन, हजारौँका रोजगारीहरू घुमे भने आज बालेनजी चढिरहेको 8 करोडको गाडी कसले लगानी गरेको छ भन्ने कुरो तपाईँले थाहा पाउनु भएको छ नि त। जो परिवर्तनको लागि भनेर अहिले जुन जुन ढङ्गको उद्घोष गरिरहनु भएको छ, आज बालेनजी चढेको कालो कालो रङको गाडी जसलाई 8 करोड पर्छ, नयाँ भन्नेहरूको 8 करोडको गाडी कहाँ आउँछ? आज तपाईँले सूर्य ढकाललाई देख्नुभएको छ कि म आज अटोमा हिँडिरहेको छु, म स्कुटीमा आइरहेको छु। चुनावको बेला पनि मैले गाडी किने, गाडी चाहिँ भाडामा लिएर चलाउन सक्ने हैसियत म राख्दिनँ, म नेकपा एमालेको केन्द्रीय सदस्य हो भने आज नयाँ भन्नेहरू 8-8 करोडको गाडी चढेर हिँड्छ। त्यो गाडीको स्रोत के हो भन्नुपर्छ कि पर्दैन? त्यो गाडी कसले दियो त्यो भन्नुपर्छ कि पर्दैन? त्यसकारण आज केही त्यस्ता व्यक्तिहरूले पुरानाका नाममा नयाँ भनेर जनतालाई भ्रमित पार्ने र देशलाई बर्बाद गर्ने दिशातर्फ उहाँहरू लागिरहनु भएको छ।
नेकपा एमाले यस्तो खालको भ्रम चाहिँ जनताबाट कसरी चिर्न सक्छ?
होइन, हामीले भनिरहेका छौँ त, जस्तै अहिले मैले नारा अगाडि सारेको छु, मतदान तपाईँको अधिकार हो, तपाईँहरू इमान्दार हुनुहुन्छ, इमान्दारलाई मतदान गर्नुहोस्। किनकि अहिले चुनावी प्रतिस्पर्धामा मसँग 16 जना प्रतिस्पर्धामा हुनुहुन्छ। ती 16 जना उम्मेदवारहरूमध्ये जो इमान्दार जस्तो लाग्छ, जसलाई तपाईँले सजिलै काम गराउन सक्नुहुन्छ, जो सजिलै जनताको बिचमा पुग्छ, त्यसैलाई मतदान गर्नुहोस् भनेको छौँ त हामीले। त्यो भन्ने आँट हामीसँग छ। तपाईँले अबको 5 वर्ष हेर्नुभयो भने म नेकपा एमालेमै हुन्छु, म विजय प्राप्त गरे पनि म नेकपा एमालेमा हुन्छु, विजय प्राप्त भइन जनताले मलाई रुचाएनन् भने पनि म एमालेमा हुन्छु। म अझै आफूलाई सच्याएर आफू रूपान्तरित भएर म फेरि जनताको विश्वास जित्ने गरी म काममा लाग्छु भने म चाहँदै म यो साल एउटा पार्टीमा, अर्को साल अर्को पार्टीमा, अर्को साल अर्को पार्टीमा होइन कि अर्काले बनाइदिएको पार्टीमा म भविष्य खोज्दिनँ।
म आफैले मेरो पार्टी बनाउँछु। अर्काले बनाएको विरासतमा म उभिन चाहँदैन, म आफ्नो विरासत आफै बनाउन चाहन्छु। त्यस कारणले फरक छ। मेरो आग्रह के हो भने अहिले पुरानो दल र पुराना पार्टीहरूले केही गरेन भनिरहेका छन्। म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, एकपटक गाउँमा गएर हेरिदिनुहोस्। आज बाँके जिल्लामा तपाईँ घरबाट निस्कनुभयो भने 5 मिनटमा तपाईँ कालोपत्र भएको ठाउँमा आइपुग्नुहुन्छ। आइपुग्नुहुन्छ कि आइपुग्दैन? यो विकास भनेको यो विकासको हिसाबले 10 वर्ष र लोकतन्त्रको हिसाबले 35 वर्ष हो। 35 वर्षको बिचमा हामीले 2 वर्ष संविधान बनाउन लाग्यौँ, 10 वर्ष माओवादीको सशस्त्र युद्धले गर्दा हामीले काम गर्न पाएनौँ, 2 वर्ष कोभिडले गर्दा काम गर्न पाएनौँ, 2 वर्ष भूकम्पले गर्दा काम गर्न पाएनौँ, होइन? अनि 8 वर्ष हामीले संविधान सभाबाट संविधान निर्माण गर्ने सम्बन्धमा व्यतीत गऱ्यौँ। त्यसो गर्दा हामीसँग टोटल 10 वर्ष समय रहन्छ। 10 वर्षको पिरियडमा यही कोहलपुर, यही बाँकेमा हेर्नुभयो भने हामीले तपाईँको चाहिँ अगैयादेखि बगौडासम्मको बाटो कम्प्लिट गरेका छौँ, अथवा सबै घर टोलहरूमा बिजुली पुर्याएका छौँ, सबै वडाहरूमा शुद्ध खानेपानी पुर्याउन लागिरहेका छौँ, सबै वडा र पालिकाहरूमा हामीले विद्यालय पुर्याएका छौँ, सबै तपाईँको चाहिँ वडा र पालिकाहरूमा तपाईँको चाहिँ पूर्वाधार निर्माणको निम्ति बाटो तपाईँको स्तर उन्नति गरे कालोपत्र गरे तर्फ हामी गइरहेका छौँ। त्यस कारण नेपालमा केही भएन भन्ने ती युवाहरूलाई म नवयुवाहरूलाई के भन्न चाहन्छु भने एकपटक तपाईँले आफ्नो आमालाई, आफ्नो बुवालाई, आफ्नो दाईलाई, आफ्नो भाउजूलाई र आफ्नो चाहिँ काका काकीलाई, हजुरबालाई सोध्नको निम्ति म आग्रह गर्न चाहन्छु।
फेरि पनि निर्वाचनमा होमिनु भएको छ। यो निर्वाचनमा होमिँदाखेरि तपाईँले एकचोटि आफू निकटका केही व्यक्तिहरूलाई, साथीहरूलाई सोध्नुभयो, सुझाव सल्लाह लिनुभयो, अनि उहाँहरूले चाहिँ तपाईँलाई ल हुन्छ, तपाईँ फेरि पनि उठ्नुपर्छ, तपाईँको 5 वर्ष कार्यकालको लागि भयो भने फेरि उठ्नुपर्छ भनेर सुझाव सल्लाह दिएर तपाईँ चाहिँ चुनावी मैदानमा हुनुहुन्छ। जस्तै आफू निकटका भन्दा पनि तपाईँका जो मतदाताहरू छन् उहाँहरूको मनमा चाहिँ तपाईँले मलाई चाहिँ भोट दिएर विजय गराउनुहुन्छ भन्ने विश्वास चाहिँ कतिको छ?
होइन, मलाई चाहिँ फोन गरेर पोहोर पनि तपाईँलाई भोट दिएको हो पहिलो पनि, यसपल्ट पनि हामी भोट दिन्छौँ, तपाईँको राम्रो छ, तपाईँले जित्नुहुन्छ, मिहिनेत गर्नुहोस्, तपाईँ सहज ढङ्गले सहज रूपले भेटिने, देखिने, सुनिने व्यक्ति हो। अहिले उठेका उम्मेदवारहरूमध्येको पढाइको हिसाबले, क्रियाशीलताको हिसाबले, इमान्दारिताको हिसाबले तपाईँ नै एक नम्बरमा पर्नुहुन्छ र जित्नुहुन्छ भनेर मलाई शुभकामना दिनुभएको छ। मैले उम्मेदवारी दर्ता गरिसकेपछि जतिलाई म मतदाताहरूलाई मैले भेटेको छु, उहाँहरूले मलाई चाहिँ विजयको शुभकामना दिनुभएको छ। त्यो उहाँले भन्नको लागि भन्नुभएको होइन, एकदम हृदयबाटै त्यो कुरा उहाँहरूले व्यक्त गर्नुभएको छ। भेट्दा, फोनमा कुरा गर्दा, हात मिलाउँदा ती कुराहरूले विजयका सङ्केतहरू देखा परेको छ। फेरि अहिले भएका उम्मेदवारहरूमध्येको म 2 विषयमा डिग्री गरेको व्यक्ति हो। मैले दर्जनौँ पुस्तकहरू लेखेको छु। सूर्य ढकाल को हो भन्ने कुरो त मैले लेखेका पुस्तकबाट छर्लङ्ग हुन्छ त। मैले अहिले प्रतिबद्धता गर्नु पर्दैन। मैले चाहिँ आजभन्दा 10 वर्ष प्रतिबद्धता गरेका कुराहरू व्यक्त छ। मैले आजभन्दा 10 वर्ष के बोलिरहेको थिएँ, आजभन्दा 10 वर्ष मैले के भनिरहेको थिएँ, आजभन्दा 10 वर्ष अगाडि शिक्षामा मेरो दृष्टिकोण के थियो, कृषिमा मेरो दृष्टिकोण के थियो, पर्यटनमा मेरो दृष्टिकोण के थियो, पूर्वाधारमा मेरो दृष्टिकोण के थियो, जनतासँगको सम्पर्क सम्बन्ध के थियो भन्ने कुरा मेरा लिखित डकुमेन्टहरू छन्, लिखित दस्तावेज छन्, लिखित पुस्तकहरू छन्। त्यस कारणले गर्दाखेरि त्यो जनताले बुझ्नुभएको छ, मतदाताले बुझ्नुभएको छ, मलाई त्यो हिसाबले पनि मतदान गर्नुहुन्छ। अब दोस्रो, म 2045 सालदेखि राजनीतिमा छु। म स्कुल कमिटीको प्रारम्भिक कमिटीबाट काम गर्दै जिल्लाको अध्यक्ष हुँदै, अञ्चलको अध्यक्ष हुँदै अन्डरसिपको केन्द्रीय सदस्य बने। त्यो अनुभव मसँग छ। युवाको क्षेत्रमा राष्ट्रिय युवा सङ्घ नेपालको अञ्चल सदस्य बने, भेरीको अध्यक्ष इन्चार्ज बने, युवा सङ्घ नेपालको केन्द्रीय सचिव बने, उपाध्यक्ष बने, अनि प्रशिक्षण विभागको प्रमुख बने। युवासँगको त्यो ज्ञान अनुभवहरू पनि मसँग छ। फेरि म पार्टी पोलिटिक्सको गाउँ कमिटीको सचिव बने, जिल्ला कमिटीको लगातार 15 वर्ष सदस्य बने, विभिन्न वडाहरूको इन्चार्ज बने, राप्ती सोनारीको इन्चार्ज बने, यो क्षेत्रको इन्चार्ज संयोजक बने, बाँके जिल्लाको पार्टी अध्यक्ष बने, दुई कार्यकाल अहिले म केन्द्रीय सदस्य भएर काम गरिरहेको छु। त्यसको पनि मलाई अनुभव छ। म मदन भण्डारी फाउन्डेसनको बाँकेको जिल्ला अध्यक्ष बने, प्रदेशको अध्यक्ष बने, केन्द्रीय सदस्य बने, त्यसको पनि अनुभव छ। यति धेरै कामहरू, त्यति धेरै पोस्ट र पदमा बसेर मैले काम गरेको छु। भन्नाले मलाई सुखको अनुभव पनि छ, दुःखको अनुभव पनि छ, साथीहरूले सहयोग गरेको अनुभव पनि छ, असहयोग गरेको अनुभव पनि छ, विजय प्राप्त गरेको अनुभव पनि छ, अथवा चाहिँ तपाईँको आन्तरिक जीवनमा पराजय भएको अनुभव पनि छ। ती सबै अनुभवहरूलाई सूत्रीकृत गर्दै, आफूलाई परिष्कृत गर्दै म अगाडि बढिरहेको छु। त्यस कारणले यस्तो प्रतिस्पर्धा भइरहेको बेला बाँके क्षेत्र नम्बर 1 मा रहेका 2200 सङ्गठित सदस्यहरूले सर्वसम्मत सिफारिस गरेको व्यक्ति पनि म हो। त्यस कारणले गर्दाखेरि अहिले यो क्षेत्रमा भएका मतदाताहरूले सूर्य चिन्हमा छाप लगाएर सूर्य ढकाललाई अत्याधिक मतले विजय गराउनुहुन्छ भन्ने विश्वास मैले लिएको छु र मतदाताहरूले पनि मलाई मतदान गर्नुहुन्छ भन्ने मैले आश पनि राखेको छु।
2045 सालदेखि 2082 सालसम्म आइपुग्दाखेरिका राजनीतिक घटनाक्रम तथा आफूले गरेका कामहरू चाहिँ तपाईँले भन्नुभयो। जस्तै फेरि पनि बाँकेबाट सूर्य ढकाललाई चाहिँ किन विजय गराउने?
एउटा क्षेत्र नम्बर 1 का अधुरा सपनाहरू पुरा गर्नको निम्ति, जनताको असल प्रतिनिधिको रूपमा आफूलाई स्थापित गर्नको निम्ति, तेस्रो राष्ट्रियता, लोकतन्त्र र संविधानको रक्षाको निम्ति, शान्तिपूर्ण ढङ्गले समाज परिवर्तन गर्न सकिन्छ भन्ने मान्यतालाई स्थापित गर्नको निम्ति, देशको शासन सत्ता नेपाली नागरिकले नै चलाउनुपर्छ भन्ने मान्यतालाई स्थापित गर्न र अब 92 सालमा कसैले सिंहदरबारमा आगो नलगाओस्, अबको 92 सालमा कसैले सर्वोच्च अदालत नजलाओस्, अबको 10 वर्षपछि कसैले चाहिँ स्थानीय तह अथवा सिडिओ कार्यालय, मालपोत कार्यालय, आन्तरिक राजस्व कार्यालय र स्थानीय तहका वडा कार्यालयहरू कसैले नजलाओस्, जलाएर ध्वंस गरेर समाज परिवर्तन हुँदैन भन्ने मान्यता स्थापित हुन नदिनको निम्ति पनि मेरो विजय सुनिश्चित छ र त्यो मान्यता बोकेकाहरूलाई विजय गराउनुपर्छ भन्ने म आग्रह र अनुरोध गर्न चाहन्छु।
समय दिनुभयो, धन्यवाद।
ल, धेरै धेरै धन्यवाद।